साइतामाको बसाइ चाहिँ एकदमै फ्रुटफुल भयो, मजा भयो, देखिहाल्नु भयो। अब म चाहिँ जान लागेँ ल सेन्दाई।
बोलेको वचन त पुरा गर्नै पर्यो।
ल दाइबाट मलाई 12,000 प्राप्त भयो यो बुलेट ट्रेन र खाजा खर्च।
बुलेट ट्रेन चढ्नको लागि।
ल बुलेट ट्रेनको टिकट फेरि मैले काटिसकेँ है। ल यता पनि बुलेट ट्रेन, यता पनि bullet train. Second time in bullet train. Reserve seat. ल अब जब जब सेन्दाई नजिकिँदैछ हेर्नुहोस् ल, बादल मडारिराखेको छ।
番線から15時ちょうど、小牛田行き2番線から15
ल म आइपुगेँ सेन्दाई। अस्ति साइकल राखेको ठाउँ पनि आइपुगिसकेँ। मैले अलिक यतै यतै राखेको जस्तो लाग्छ होइन। ल यहीँ छ ल छेउ, कसैले छोएको छैन मेरो साइकललाई। ल I am back in Sendai. साथीहरू नमस्ते, फेरि पनि स्वागत गर्न चाहेँ तपाईँहरूलाई मेरो भिडियोमा। आज अगस्त 15, दाइको पनि आजैबाट कामको बिदा सकियो, मेरो पनि आजैबाट काम र स्कुल बिदा सकिन्छ होइन। र आजै म चाहिँ सेन्दाई फर्किँदैछु। साइतामाको बसाइ चाहिँ एकदमै फ्रुटफुल भयो, मजा भयो, देखिहाल्नु भयो। अब म चाहिँ जान लागेँ ल सेन्दाई।
ओके ल सबैजी, शुभ यात्रा।
कारमा जान्छु ट्रेन स्टेसनसम्म, त्यसपछि यहाँ ट्याक टुक ट्याक
छिटो म लगिहाल्छु ट्रेन एकसम्म सबैलाई।
बुलेट ट्रेन चढेर सेन्दाई। ल
सबैलाई छ बुलेट ट्रेन चढेर।
ल आज पनि के के हुन्छ सब देखाउँछु ल तपाईँहरूलाई।
ओके ल।
मेरो झोला चाहिँ दाइले बोक्नुभयो।
सबैलाई यसो बाई बाई गर्नु लागेको मैले चाहिँ पर खर्च पानी छुट्याइदिनु भयो।
खर्च चाहिँ कति दिने हो त?
खर्च पानी
ल है त। ल अब हामी सिनरिन कोइन स्टेसन जाँदैछौँ। त्यहाँबाट फेरि दुईवटा ट्रेन चेन्ज गरेर मात्रै ओमिया पुगिन्छ। सर्ट वे हो, 10-10 20-20 मिनटको, अनि ठ्याक्कै बुलेट ट्रेन चढ्न गइन्छ। अब ट्रेनमा भेटौँला है त। ल दाइको रुमबाट चाहिँ कारमा 2 मिनटको बाटोमा सिनरिन कोइन स्टेसन आइपुग्छ। यहीँबाट चाहिँ ट्रेन चढ्ने हो ओमियाको लागि।
सबैजनालाई खर्च बर्च दिनै पऱ्यो होइन, बाटो खर्च अब बोलेको वचन त पुरा गर्नै पऱ्यो।
ल दाइबाट मलाई 12,000 प्राप्त भयो यो बुलेट ट्रेन र खाजा खर्च।
बुलेट ट्रेन चढ्नको लागि। ओके।
ल भेट्दै गरौँला है त दाइ।
ओके ल भाइ ल।
ल सम्झना रहनेछ दाइ भाउजूलाई।
ओके ओके।
ल गुड बाई, गुड बाई।
ल गुड बाई, शुभ यात्रा सबैलाई।
ल साइतामाको दाइ भाउजूको निवासबाट चाहिँ म फर्किसकेँ। अब मेरो सोलो यात्रा हुन्छ ओमियासम्मको। ओमिया पुग्नुभन्दा अगाडि चाहिँ यहाँबाट एउटा ट्रेन चढेर एउटा स्टेसनमा झरिन्छ, त्यसपछि अर्को ट्रेन चढेर ओमिया पुगिन्छ। लगभग 50 मिनटभित्र दुईवटा ट्रेनमा ओमिया पुगेर बुलेट ट्रेन चढेर चाहिँ सिधै सेन्दाईमा भेटौँला। तर बिचको गतिविधिहरू तपाईँहरूलाई म देखाइरहनेछु ल। सिनरिन कोइनदेखि कावागोई स्टेसनसम्मको टिकट काटिसकेको छु मैले। अहिले म यहाँ वेटिङमा बसिरहेको छु। अनि कावागोईपछि चाहिँ ओमिया स्टेसनसम्म जाने र ओमियाको चाहिँ ठुलो स्टेसन हो, त्यहीँबाट चाहिँ पाइन्छ बुलेट ट्रेनको टिकट। कावागोई स्टेसनसम्मको लागि ट्रेन चढियो।
に停まります。川越から先は藤木野、
एनटिसीको टावर आयो त, साइतामामा एनटिसीको टावर। ब्यालेन्स चेक गर्छु ल। ल हेर्नु त, साइतामाको ट्रेनमा चढिरहेको छु, एनटिसीको टावर आयो। ल बुलेट ट्रेनको टिकट फेरि मैले काटिसकेँ है। बुलेट ट्रेनको टिकट यस। ल अब ओमियाबाट सिधै सेन्दाई। ल यता पनि बुलेट ट्रेन, यता पनि बुलेट ट्रेन।
मेरो चाहिँ 13:01 को, 1 बजेर 1 मिनटको छ। बुलेट ट्रेन चढ्ने बाटो पनि यस्तै हुँदो रहेछ। यहाँसम्म। ल, second time in bullet train. First time चाहिँ सेन्दाईदेखि ओमिया, फेरि सेकेन्ड टाइम ओमियादेखि सेन्दाई। रिजर्भ सिट। ल, यस्तो हुन्छ है। Let's meet in Sendai. साइतामादेखि सेन्दाईसम्मको यात्रा बुलेट ट्रेनमा सर यस्तो हुन्छ है। उता झ्यालमा मान्छे छ है। मेरो सेन्दाई फर्किने प्लान चाहिँ आजकै थियो। यदि आज नफर्केको भए चाहिँ साइतामामा लामो समय बसाइ हुन्थ्यो होला। ओमियादेखि सेन्दाईसम्मको बुलेट ट्रेनको यात्रा चाहिँ भोलि 16 र 17 अगस्त बन्द छ टाइफुनको कारणले, र सेन्दाईमा पनि समुद्र नजिक भएकोले टाइफुनको खतराको सङ्केत बारम्बार चेतावनी दिइराखिएको छ। यता ओमिया पनि उमी नजिक भएको हुनाले, समुद्र नजिक भएको हुनाले यता पनि टाइफुनको खतरा। जे होस्, समयमै घर फर्किँदैछु।
線をご注意ください。
25 मिनटमा कोरियामा आइपुग्यो।
郡山を出ますと、次は福島に停まります。
ए 25 अरे 50 मिनटमा
ご 乗車ありがとうございました。
कोरियामा पछि Fukushima, Fukushima पछि Sendai.
まも なく郡山に着きます。
ल, कोरियामालाई छोडेर अब हामी फुकुसिमातर्फ अगाडि बढ्दैछौँ। पहिला म फुकुसिमाको नेसेटेलिकामा काम गर्थेँ। यो कोरियामा भन्ने ठाउँबाट पनि आउँथ्यो के काम गर्नलाई। ल, फुकुसिमा यस्तो छ। म लास्ट टाइम चाहिँ 1 घन्टा 25 मिनटमा सेन्दाईदेखि ओमिया पुगिसकेको थिएँ साइतामाको। यो पटक हेरौँ कति मिनटमा पुगिन्छ। अहिले फुकुसिमामा छु। 1 घन्टा 11 मिनटमा फुकुसिमा आइपुगेँ साइतामाबाट। Let's see. साइतामाबाट म आज नहिँडेको भए 2-4 दिन अझै थुनिन्थेँ। ट्रेनहरू बन्द छ, साइतामादेखिको ट्रेनहरू सबै बन्द भोलि र पर्सि अनिश्चितकालको लागि। भोलि र पर्सिसम्म चाहिँ जे होस् खुल्नु पनि सक्छ, नखुल्नु पनि सक्छ। आज आएर ठिक गरेँ मैले, नभए कामहरू पढाइ सब छोड्ने। अब जब जब सेन्दाई नजिकिँदैछ हेर्नुहोस् ल, बादल मडारिराखेको छ। टाइफुनहरू आयो भने त फेरि काम पनि बन्द हुन्छ हौ मेरो त। समुद्र नजिकै छ, काम बन्द भयो भने त समस्या हुन्छ नि फेरि। काम चाहिँ बन्द नहोस्। ल ल, आइपुग्यो सेन्दाई। सेन्दाई सेन्दाई सेन्दाई।
2番線から15時ちょうど、小牛田行き2番線から15時35分、45分。仙石線高城町行き10番線から14時49分。
ल म आइपुगेँ सेन्दाई बुलेट ट्रेनबाट। यस्तो भिड छ ल। सेन्दाई स्टेसन यही हो है। यहाँबाट मेरो रुम पुग्न साइकलमा मात्र 5 मिनट। यता पनि बुलेट ट्रेन, यता पनि बुलेट ट्रेन।
ल मजा आयो, आफूले चिनेको ठाउँ होइन, आफू हिँडेको ठाउँ आइपुग्दा खुसी लागिहाल्छ नि। प्लस यो चाहिँ मेरो कर्मथलो हो। यो ट्रेनमा आएको हो म। ल बाई बाई, ट्रेनलाई बाई बाई गरियो। ठ्याक्कै यो बुलेट ट्रेन चढ्ने ठाउँ यो चाहिँ। यहाँबाट झरिसकेपछि एक्जिट हुने ठाउँ यो चाहिँ। टिकट, यो टिकट जुन छ नि, यो त्यहाँ नदेखाई बाहिर निस्किनु पाइँदैन। अस्ति नै मैले बुलेट ट्रेनको लागि टिकट काटेको ठाउँ चाहिँ यही हो। यताबाट अनि यताबाट ट्रेन चढेको थिएँ। अब म निस्किन्छु यताबाट। ल सेन्दाई स्टेसनबाट चाहिँ म बाहिर निस्किसकेँ लगभग। सब यो थाहा छ नि त होइन, यो थाहा भइसकेपछि नौलो नै लाग्दैन के। ल योदोबासी मल हेर्नु ल, योदोबासी क्यामेरा हो। यता बिबी छ, यहाँ अन्डरग्राउन्डमा चाहिँ मेरो साइकल छ, अनि साइकल चढेर रुम जाने हो। हामी रेगुलर हिँड्ने बाटो हो यो ल, किनभने यहीँ नजिकै मेरो स्कुल पनि छ नि त, त्यो भएर हो होइन। यहाँ मुनिबाट चाहिँ अन्डरग्राउन्ड रेल चल्छ। ऊ यहाँ छ नि, यहाँ भित्रबाट चाहिँ यहाँ जेपी ब्याङ्कको एटिएम छ। सब भनिदिन्छु म। यहाँ पिज्जा पाइन्छ, 600 रुपियाँदेखि माथि पर्छ पिज्जाको यहाँ। सब भनिदिन्छु सब। ऊ बिबी ल, बिबी बिबी। त्यहीँ तलतिर चाहिँ सस्तो खालको बर्गर पाइन्छ म्याकडोनाल्डको। अब यो त्यहाँ मुनिबाट म छिर्छु साइकल लिएर अनि रुमतिर लाग्छु। यहाँबाट 5 मिनट। ल साथीहरू, आफ्नै गाउँ फर्किआएँ। म 1 बजे चाहिँ साइतामाको उमियाबाट चढेको थिएँ भनेपछि अहिले 2 बजेर 44 मिनट गयो भनेपछि 1 घन्टा 44 भनेपछि लगभग 1 घन्टा 40 मिनटमा चाहिँ आइपुगेछु ल म नवाफ दाईको गाउँबाट आफ्नो गाउँ। हामीले स्कुलबाट निस्केपछि सधैँ बर्गर खाने ठाउँ यो हो। र यहाँबाट म अन्डरग्राउन्डमा जान्छु अनि साइकल लिन्छु। अस्ति साइकल राखेको ठाउँ पनि आइपुगिसकेँ। मैले अलिक यतै यतै राखेको जस्तो लाग्छ होइन। ल यहीँ छ ल छेउ, कसैले छोएको छैन मेरो साइकललाई। अनि चाबी यहाँ छ, चाबी ल चाबी यहाँ छ। ल अब आफ्नो साइकल लिएर रुमतिर सिधै। सेन्दाई स्टेसनबाट म बाहिर निस्किसकेँ र यो जुन भवन छ नि, यो चाहिँ त्यही अघि म जुन बुलेट ट्रेन चढेर आएको थिएँ, यो त्यही ट्रेन चल्ने बाटो हो होइन। र यो चाहिँ मेरो स्कुल जाने बाटो हो। ल त्यो एरियामा छ एकी। ल यही हो हाम्रो सेन्दाई सिटी चाहिँ है। कस्तो लाग्छ तपाईँहरूलाई? ल ग्रिन लाइट बलिहाल्यो, लागेँ म अगाडि। ल I am back in Sendai. ल सेन्दाईको हरियालीमा फेरि रम्ने मौका जुर्यो। ल यहाँबाट सिधै म बस्ने एरिया छ। यता चाहिँ सेन्दाईको ठमेल बजारतिर अनि होटल एरिया जान्छ। ल है ल है, दृश्यमा तपाईँहरू चाहिँ सेन्दाईको धरहरा डोकोमो बिल्डिङ देख्न सक्नुहुन्छ। यति भनेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो म कहाँ आइपुगेँ भनेर। ल म मेरो होस्टेल छेउमै आइसकेँ। गर्मी छ हौ, गर्मी छ। साइकलमा हिँडिरहेको छु म चाहिँ। अब यहाँ नजिकै हो मेरो होस्टेल। बुलेट ट्रेनको 1.5 घन्टाभन्दा लामो यात्रा, त्यसपछि साइकलको 5 मिनटको यात्रा गरिसकेपछि तिर्खा लाग्यो, ग्लुकोजको कमी भयो शरीरमा, यो खानु पर्यो 100 रुपियाँवाला मिराकल बढी अहिले मैले छोडेको छु। ल यो चाहिँ हाम्रै कम्पनीको जुस हो, किरिनको। ल घाम छ घाम, पसिना पनि आयो क्या हो। जुस खान्छु म। हैट, पसिना बग्दाखेरि ग्लुकोजको कमी हुन्छ क्या शरीरमा। मिक्स फ्रुट जुस हो यो चाहिँ, 100 रुपियाँको, दामी लाग्छ मलाई चाहिँ। सकिदिन्छु। ल अब रुम आइपुगिसक्यो, होस्टेल। 3-4 दिनको साइतामाको बसाइपछि I am back to my place where I belong. Cycle राखिदिइसकेँ, अब आफ्नो होस्टेल रुममा प्रवेश गर्छु म। आफ्नो रुम आइपुगिसकेँ म र जे होस् भाइहरूले सरसफाइ गरेर बसेको रहेछ है कोठाहरूको। जे होस् राजेन्द्र भएर होला सायद, राजेन्द्रले नै सफा गर्ने को? राजु, राजु र राजेन्द्र।
हजुर म
ल केटाहरूलाई धन्यवाद छ है, यत्तिकै हुनुपर्छ है रुम। ल दाइ नहुँदा मजा भयो होला है केटाहरूलाई। के के गर्दा म नहुँदा?
काम गएँ, भलिबल खेल्न गएँ, त्यतै कटेर आयो।
खानाहरू टाइममा पकायो नि केटाहरूले?
सकिन सकेँ जसो तसो।
हो ल ल
त्यो ज्याकेट मसँग अलरेडी छ।
ल। साइतामाबाट सेन्दाई आउने बित्तिकै केटाहरूले खुसीको खबर सुनायो। 350 रुपियाँको चाहिँ सेन कि सिन अरे,
टी सर्ट मनपर्छ नि।
सिन कि सेन भन्ने एप्समा चाहिँ 350को एउटा घडी मगाएँ।
प्यान्टहरू देखाउँदैन है त्यति, यो प्यान्ट मगाउने है त।
350 खर्च गर्दा जम्मा जम्मी 20,000को सामान फ्रीमा आउँदैछ।
ओ त्यही ब्यागमा राखेँ हेर्न त। ब्याग चाहिन्छ कि ब्याग त चाहिन्छ
केटाहरूले के कुरा जाने जाने।
एउटा एमातोमा चाहिन्छ, एउटा हजुर।
गङ्गा यो के हो यार, खासमा केही बुझिनँ मैले।
यो फ्रीमा दिन्छ है त, एउटा सामानको पे गरेर यो ब्याग।
मैले कुन ए मैले साइज जुत्ताको साइज हेर्दा
ए जुत्ता पनि लिनु पाइन्छ भाइ?
मेरो फुटबल किनेको यहाँ साइजै मिलिरहेको छैन हौ।
सब हो नि।
कुन
हो र?
25 ऊ होइन
46 छ, 36, 35बाट स्टार्ट छ।
3000को मैले 3000को
भाइहरूले पनि आइडिया के के लगाउँछ लगाउँछ
यसलाई
आइडिया लगाउने पहिला म हो नि त, एमातोबाट आइडिया लगाएर आयो।
हो। 350 अब गएर तिर्दिन्छु 7-Elevenमा,
कलर मैले ठिक मिलाएँ।
ब्ल्याक पनि छ भाइ,
यो ब्ल्याक ब्ल्याकमा
त्यसपछि म के गर्छु,
यो छ
यो
कति दिनमा आउँछ अरे सामान?
मेरो 20 तारिक आउँछ।
एमएन स्टाइल
स्मल धेरै ठुलो हुन्छ, सानो हुन्छ।
ल म 350 तिरेको पनि देखाउँछु तपाईँहरूलाई।
सानो हुँदैन भाइ, यस्तो
तपाईँलाई 21-22 तारिकमा आउँछ।
हो ल, लोकेसन पनि ठ्याक्क केटोकोमा सेभ रहेछ। हुन त मलाई पहिला 10 आइटम फ्री आएको थियो,
पेन्ट चाहियो त्यो जुत्तामा तर केही मिलिरहेको छैन।
तर त्यो आइटम फ्री आएर मात्रै हुँदैन रहेछ के, 10-15 जनालाई त्यो डाउनलोड
नेपालको साइज
नेपालको साइज त्यो अलि सानो
गरेर उ गर्न लाउनु पर्ने रहेछ। ल म हिँडेँ कम्पनीतिर।
41 सानो।
हँ तिमी पनि जाने?
नेपालको साइज कसम, यो नेपालको साइज
जाने? म तिर्दै गर्छु।